सुखिना भवन्तु ते। विक्रम सम्वत 2079 साल भाद्र 11 गते कुशे औँसी, यानि कि पिताको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन, बाको मुख हेर्ने दिन। पिता भएकाले र पिता नभएकाले के गर्ने त यो कुशे औँसीका दिन? आज म तपाईको भाग्य वृद्धिका लागि भाद्र कृष्ण औँसीका दिन पिता हुनेले के गर्ने र पिता नहुनेले के गर्ने त भन्ने विषयमा यस भिडियो मार्फत तपाईलाई धेरैभन्दा धेरै जानकारीहरू दिन उपस्थित भएको छु। आउनुस्, अलिकति नजिक सर्नुहोस्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने विशेष दिन। आमाको मुख हेर्ने दिन पनि हामीले मनाइहाल्यौँ, गुरु पूर्णिमा पनि मनायौँ। अब यस वर्षको भाद्र 11 गते शनिबारका दिन पिताको मुख हेर्ने दिन मनाउँदैछौँ हामी। मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, अर्थात् आमा बुबा गुरु हाम्रा साक्षात भगवान हुन्। हामीले जानेको यही होइन। भाद्र कृष्ण औँसी जसलाई हामी कुशे औँसी भन्छौँ, र यो दिन के गर्ने त, के के गरिन्छ त, यस पर्वलाई हामीले कसरी मनाउने त, यो विषयमा म छोटकरीमा बताउँछु, ध्यान दिनुहोला। यो दिन आफ्ना पिताहरूलाई मिठा मिठा खानेकुरा, मिठा मिठा परिकारहरू खुवाउने, नयाँ लुगाहरू किनिदिने, उहाँका अधुरा रहरहरू के छन् ती रहरहरूलाई पुरा गरिदिने, हैन, मनपर्ने सामग्री सरसामग्रीहरू किनिदिने, उपहार दिने र पितासँग आशीर्वाद लिने गरिन्छ। हामीले त्यही गर्छौँ, होइन? यदि पिताको स्वर्गारोहण भइसकेको छ भने यसै दिन पारेर पितृलाई सम्झँदै अन्नदान दिने, पिण्डदान दिने, अर्घ दिने आदि इत्यादि कर्महरू हामीले गर्ने गर्छौँ। त्यो पनि तपाईँ हामीलाई अवगत नै छ, हामी जसो धेरैलाई नै अवगत नै होला भन्ने मलाई लाग्छ। पिता जीवित हुनेहरूका लागि यो दिन उत्सवको दिन हो भने पिता स्वर्गीयवास भएका व्यक्तिहरूका लागि पनि पितालाई स्मरण गर्ने विशेष दिन हो नै। त्यसैले पनि पितृदेवो भव भनी हामीले भन्ने गर्छौँ, स्मरण गर्ने गर्छौँ। हाम्रो पहिलो देवता नै पिता हुन्। पिताबाट नै हामीहरूको जीवनको आरम्भ भएको हो। पिताको बीजारोपणबाट हामी यस धरतीमा आएका हौँ। त्यसैले पनि पिता अर्थात् पितृ देवतुल्य हुन्छन्। त्यसैले पितालाई खुसी बनाउनु सन्तानको परम कर्तव्य हो। प्रत्येक सन्तानले, हरेक सन्तानले यो कुरा बुझ्न जरुरी छ। तर देखासिकीका रूपमा मात्र पिताप्रति पितृभाव देखाउने धेरै सन्तानको जन्म भएको छ अहिलेको परिस्थितिमा। यसबाट तपाईहरू सबैजना सजग रहनुहोला। सन्तानलाई सही बाटो देखाउने, सन्तानलाई सही निर्देशन दिने प्रमुख व्यक्ति पिता नै मानिनुहुन्छ। यो कुरा पनि तपाईँ कसैले पनि नबिर्सनुहोला। तपाईँले बिर्सन नहुने कुरा यो हो। पितालाई अपमान गरेर, पितालाई टाढा राखेर, पितालाई अवहेलना गरेर, पिताको अमर्यादामा रहेर, पितालाई अमर्यादा गरेर तपाईँ कहिले पनि ठुलो बन्न सक्नुहुन्न। पिता यस्ता देव हुन् जुन आफूलाई जति नै नराम्रो भए पनि, आफूलाई जति नै ठुलो पीडा परे पनि सन्तानलाई नराम्रो होस् भनेर कहिल्यै पनि भन्दैनन्। सन्तानलाई कहिल्यै पनि नराम्रो नसोच्ने भनेका पिता हुन्। जीवनभरि आफू मर्छन् तर सन्तानलाई बचाइरहन चाहन्छन्, बिना कुनै लोभ, बिना कुनै स्वार्थ बचाउन चाहन्छन् त्यो पनि। यसैले यो दिन पिताको मुख हेर्ने दिन, पितृभक्ति भावमा आफूलाई समर्पण गरौँ है। त्यसो त यो दिन मात्र प्रेम गर्नुहोस्, यो दिन मात्रै पिताप्रति समर्पित रहनुहोस् भन्न चाहिँ मैले खोजेको होइन। आफ्ना पिताप्रतिको कर्तव्यपरायणतामा तपाईँ कहिल्यै पनि पछाडि नसर्नुहोला, यो मेरो अनुरोध छ। अब यो दिन बुबाको मुख हेर्ने दिन भएको कारणले, कुशे औँसीको दिन भएको कारणले अब यस दिनको कुरा मैले गरेको हुँ। यो दिन कुश ग्रहण गर्ने दिन पनि हो, कुश उखेल्ने दिन पनि हो। यो कुशलाई भगवान विष्णुको प्रतीक मानिन्छ, तर कुशमा भगवान विष्णुको मात्र वास नभएर कुशमा ब्रह्मा, विष्णु र महेश्वर तीनवटै देवताको वास हुने गर्छ। त्यसैले पनि कुशलाई विशेष खालको पूज्य वनस्पति मानिन्छ। सम्पूर्ण देव कार्य वा पितृ कार्यमा कुश भएन भने हाम्रो कर्म चल्दै चल्दैन, किनभने कुशको मूल भागमा ब्रह्माको वास हुन्छ, कुशको मध्य भागमा विष्णुको वास हुन्छ र कुशको माथिल्लो भागमा शिवको अर्थात् महेश्वरको वास हुन्छ। त्यसकारण कुशको अधिक महत्त्व रहन गएको छ मेरो प्यारे हजुर। कुश पवित्र छ, पूजनीय छ। हरेक काममा कुशको प्रयोगले हामीलाई पवित्रता प्रदान गर्छ। कुशले शारीरिक र मानसिक शुद्धता प्रदान गर्छ भन्ने कुरा हाम्रो धर्मग्रन्थमा पनि उल्लेख भएको छ मेरो प्यारे हजुर। त्यसैले यो दिन पण्डितले घर घरमा ताजा कुश पुर्याउने कार्य गर्दछन्, घरलाई पवित्र पारिदिन्छन् र त्यस स्वरूप हामीले ब्राह्मणलाई भोजन, दक्षिणा, अन्नदान दिने गर्छौँ। यो सबैलाई जानकारी छ नै, यदि छैन भने आज तपाईँले थाहा पाउनुभयो। कुशलाई काट्ने होइन, जरैबाट उखेल्नुपर्छ भनिन्छ। आज कुशको मध्य भागमा विष्णु, कुशको मूल भागमा ब्रह्माको वास र कुशको अग्रभागमा भगवान शिवको वास हुने भएकाले हामीले कुशलाई काट्यौँ भने कुशको मुख्य अंश वा मूल भाग माटोमा रहन्छ, जसका कारण कुशमा हुने ब्रह्मत्व प्राप्त हुँदैन। हामीले विष्णुत्व र शिवत्व मात्र प्राप्त गर्छौँ। त्यसैले कुशलाई उखेल्नुपर्छ भनिन्छ, अनि मात्र त्यो कुशमा श्रीदेव अर्थात् त्रिदेवको वास हुन्छ। त्यसैले कुशलाई उखेल्नुपर्छ भनेको हो। यो कुरा पनि तपाईँलाई जानकारी होस्, कति मित्रलाई थाहा पनि थियो होला होइन। र अर्को महत्त्वपूर्ण कुरा बताउँदैछु मैले तपाईँका लागि। हामीले के चाहिँ बिर्सनु भएन भन्दाखेरि पिताको मुख हेर्ने दिन मात्रै पिताको सम्मान गर्ने होइन। कुश भित्र्याउने दिनमा कुश उखेलेर मात्रै ल्याएर राखेर मात्र पनि हुँदैन, त्यसको महत्त्व र अर्थलाई बुझ्नुपर्छ। जसरी पिताको सम्मानमा हामीले हरेक दिन आफ्नो महत्त्वपूर्ण समय दिन जरुरी छ, आफ्ना पिताप्रति कर्तव्यपरायण जसरी हुन जरुरी छ, कुश ल्याइसकेपछि ब्रह्मा, विष्णु र महेश्वरले देखाएको बाटोमा अथवा उहाँप्रतिको भक्तिभाव र आराधनाप्रति आफू नतमस्तक रहन पनि जरुरी छ। यो कुरालाई पनि नबिर्सनुहोस् मेरो प्यारे महोदय। जसका पिता जीवित हुनुहुन्छ उहाँले पिताप्रतिको आफ्नो कर्तव्यपरायणतामा कुनै पनि कमी हुन नदिनुहोस्, ताकि तपाईँ पनि एक दिन पिता बन्नुहुनेछ र तपाईँले फेरि त्यसै गरी अपेक्षा राख्नुहुनेछ कि मेरो सन्तानले यसो गरोस्। तपाईँलाई कस्तो लाग्छ त्यति बेला, जति बेला तपाईँको सन्तानले तपाईँले सोचे जस्तो गरिदिएन भने, तपाईँलाई सोधिदिएन भने, तपाईँप्रति सम्मान गरिदिएन भने, आज त्यही अपेक्षा तपाईँको पिताले गरिरहनु भएको हुन्छ। त्यसकारण सकेसम्म आफ्ना पिता जीवित हुँदै पिताप्रतिको कर्तव्यमा परायण बनौँ। जसका पिता हुनुहुन्न उहाँले पिताको नाउँमा शुभ कार्यहरू गरौँ, दानको कार्यहरू गरौँ, दान दिउँ, पवित्र तीर्थालयहरूमा गएर, पवित्र नदीहरूमा गएर स्नान आदि गरेर विभिन्न पिण्डदान लगायतका विभिन्न दान दक्षिणा दिउँ र पिताको सम्झना र सम्मानमा यो पवित्र दिनलाई प्रयोग गरौँ, उपयोग गरौँ मेरो प्यारे हजुर। यी कुराहरू आजको अर्थात् यस विशेष दिनलाई हामीले यसरी प्रयोग गर्नुपर्छ भन्ने अर्थमा यो भिडियो मार्फत मैले यी कुराहरू तपाईँलाई व्यक्त गरेको छु। हवस् त, यी कुराहरू सँगसँगै आजको भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। सुखिन भवन्तु ते।